हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो ट्विन्स कपल युट्युब च्यानलमा। सो मेरो बेबी देख्न सक्नुहुन्छ। हाई बेबी, बाई बच्चा, ममा एकैछिन आउँछु है।
बाइक लिएर जाउँ न, एकछिन आउने हस्।
एस गाइस, म चाहिँ आज होइन एकदमै धेरै चर्चित मुभी हेर्नको लागि जान लागिरहेको छु।
हस्। बल्ल समय मिल्या छ हामी बुढाबुढीको चाहिँ। के अरे, हुन त अस्ति नै जान मन थियो हामीलाई चाहिँ, विशेष इन्भाइट थियो होइन, सरी फर that है। किन भन्दा हामीले चाहिँ भनौँ न प्रिमियरदेखि टाइम नमिलेको भएर जान पाइएन।
टाइमिङ नमिलेको भएर चाहिँ।
हामीलाई चाहिँ विशेष पारिवारिक इन्भाइट थियो सारङ्गी मुभीबाट, तर हामी जान पाइएन। तर ठिकै छ, टिकटै काटेर हेरौँ होइन भनेर चाहिँ हामीले टिकट काटेरै मुभी हेर्ने प्लान गरेर बल्ल दिव्यालाई पनि टाइम मिलाएर हामी बुढाबुढीको चाहिँ आज मुभी हेर्न जाने प्लान भयो। सो बाबुलाई पनि छोड्नुपर्ने, छोडेर जानुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ अब चाँडो चाँडो गएर चाँडो आउँ भन्न मिल्दैन, फिल्म सक्नु परिहाल्यो। बाबुलाई खानासाना खुवाएर फिडिङ गराएर त्यसपछि चाहिँ के अरे पुरै पुरै रेडी गराएर चाहिँ अब हामी कहाँ जाँदैछौँ, मुभी हेर्नको लागि जाँदैछौँ।
कपाल पनि होइन कस्तो पुरै ऊ भएको थियो कि, अन्त म चाहिँ अस्ति लेयर कट आफूले काटेको थिएँ नि, यस्तो राम्रो भएको छ कि देख्न सक्नुहुन्छ मेरो कपाल। यो चाहिँ म आफूले काटेको हो होइन।
राम्रो भएको छ है, आफ्नो तारिफ आफैले गरिदिने।
के गर्नु त हो, पार्लरमा गएर हुँदा पनि राम्रो काटिँदैन, खतम काटिदिन्छ।
तिमीलाई एउटा कुरा भन्न मन लागेको साँच्ची अगाडि नै, तिमी एउटा वचन गर न, फिल्म हेरेर नरुने वचन एउटा बाचा गर त, सबैजना रोएको देखिरहेको छु।
मैले के लजा भयो,
तिमी रुन्छौ कि नरुने? अहिले एउटा उ गरौँ त, एउटा
के गर्नु, आफ्नो कमलो मन आँसु आइहाल्छ, फेरि रुदिन भन्छु आँसु आइहाल्छ।
मतलब हामी एउटा नत्र गेम खेल्नु पर्ला जस्तो छ क्या, रुने नरुने, तिमी रुने नरुने भनेर क्या।
ल है त, नरुनीले चक्लेट खुवाउनु पऱ्यो है त।
तिमी चक्लेट खाजी खुवाउँछु म होइन, नरुने तिमी नरुने कि रुने?
म रुदिनँ होला हौ, आजभोलि कठोर बनाएको छु आफ्नो मनलाई।
तर मलाई छोरा मान्छे नै भए पनि होइन, इमोसनल कुराहरू त्यस्तो सेन्सिटिभ मुभीहरूले रुवाउँछ नि साँच्ची भनेको।
म पनि हो त, बुढो साँच्ची ढिला भइसक्यो नि।
लु चलो,
चलो के गर्नु गाई, छिटो गर्छु भन्दा भन्दै भन्दा भन्दै ढिला हुँदो रहेछ है। बच्चाको आमा भइसकेपछि होइन, यो डाइलेक्ट नमारु भन्छु, बाटो मार्नै पर्छ है। के गर्नु र, एकदम ढिला भइसक्यो। हामी चाहिँ छिटो छिटो जाने, छिटो छिटो गरेर आउने भनेको होइन। कति घन्टाको मुभी हो? कति घन्टाको मुभी हो?
2.5 घन्टाको होला।
ओ त्यो गाइस, धेरै ढिला भइसक्यो हामीलाई चाहिँ होइन, छिटो गर्ने भन्दा भन्दै ढिला हुन्छ, के गर्नु र।
सो हामीलाई चाहिँ दिव्या ढिलो भयो, ढिलो भयो, ढिलो भयो, यता जाँदैछ, त्यो तल आउँछ। के हो किन ढिलो भयो?
ढिला भइसक्यो।
यस्तै हुन्छ।
कति फ्लोरमा?
म माथि पढ त
9 फ्लोर।
9th। हामी चाहिँ फाइनली आइपुग्यौँ। यहाँनिर चाहिँ ढिलो भइसकेको छ होइन, ढिलो भन्नाले टाइम त छ, तर ठक्कै एकुरेट टाइममा हामीले चाहिँ यसो फ्रेस फ्रेस हुने समय पनि पाउँछ जस्तो लागेन होइन। सो त्यही भएको भएर चाहिँ हामी अहिले सिटी स्क्वायरमा बुढाबुढी तुफान दौड्दै आइपुग्यो। बिचमा बाटो के अरे बाइक पनि एकछिन त झन्डै धोका दिएर होइन, बिग्रेर भन्नाले के भयो पनि अब चाहिँ हामी लाग्यौँ।
हो, बाइक पनि झन्डै धोका दियो बिग्रेर।
फाइनली हामी चाहिँ फिल्म हल आइपुग्यौँ होइन। हामीलाई चाहिँ भनौँ न घरबाट निस्किँदाखेरि चाहिँ एकदमै धेरै हतार हतार भइसकेको थियो। फिल्म हेर्न टाइममा पुग्दैनौँ कि क्या हो भन्ने जस्तो चाहिँ फिल पनि भइरहेको थियो। तर यहाँ आइपुग्दाखेरि चाहिँ ठिकै रहेछ। दिव्या चाहिँ देख्न सक्नुहुन्छ, फिल्म हलमा आएर चाहिँ नखरा देखाउँदैछ उसले चाहिँ। म चाहिँ पपकर्नहरू लिनु पऱ्यो भनेर लाइनमा बसेको थिएँ होइन। त्यो टाइममा चाहिँ दिव्या चाहिँ भनौँ न लेडिजहरूको अब दिव्याको हुन त यस ऐनाहरूमा होइन, लेडिजहरूको एउटा पोज तपाईँहरूलाई थाहा नै होला। वासरुममा गएर चाहिँ फोटोहरू सुट गरेर चाहिँ आउनु भ्याएछ। त्यतिन्जेलसम्म चाहिँ म चाहिँ यहाँ पपकर्न लिने लाइनमा बसेँ होइन। र हामीलाई चाहिँ सुरुमा चाहिँ एकदमै धेरै हतारमा दौडी दौडी कुदेर आइपुगेको थियौँ। तर यहाँ आइपुगेपछि चाहिँ सबैजना जे होस् भित्र हलमा गएर यसो चियार पनि हेरेँ, ठिकै रहेछ समय, मतलब फिल्म स्टार्ट भइसकेको रहेन रहेछ भनेर चाहिँ हामी पपकर्न लिन आयौँ। अनि म चाहिँ लाइनमा बसिरहेको छु।
हो गए भयो।
भयो। सो गाइज, हाम्रो चाहिँ अहिले ब्रेक टाइम भयो। अहिलेसम्म चाहिँ कोही पनि रोएको छैन, दिव्या पनि रोएको छैन, म पनि रोएको छैन। कि तिमी रोइरहेछौ?
छैन गाइज, रोको हेरौँ है त, रुने हो कि नरुने हेरौँ।
रुने हो कि नरुने हो? के कुरा भनेको? हाम्रो च्यालेन्ज छैन त रुने नरुने भन्नेमा। के खाने दिव्या? के खाउने हेर्छ यार? बर्गर हेर त्यहाँ, उतो हेर त।
जाँदैन म, टुक्रा टुक्रा पारेर। उता तलको के रहेछ? चाहिँ हाफ टाइम भयो, अलिक मान्छेहरू चाहिँ रुँदै हुनुहुन्थ्यो, हामीलाई चाहिँ आँसु आएन स्टिल। हाम्रो चाहिँ च्यालेन्ज छ को रुँदै रहेछ भनेर। दिव्या चाहिँ रुन्छ होला, किन भन्दा बच्चा सम्बन्धी आमा सम्बन्धी त्यस्तो मुभी रहेछ नि त।
A few moments later.
चाहिँ अहिले मुभी सुभी हेरेर मेरो बुढीलाई चाहिँ केएफसी खानु पऱ्यो अरे आफ्टर लङ टाइम।
केएफसी खानु मन लागेको थियो, अनि त्यो भएको भएर चाहिँ आज चाहिँ इच्छा पुरा भयो साथीहरू। गाइज हामीले चाहिँ तरकारी पनि लिएर आयौँ है, अब तरकारी पनि लिएर आयौँ गाइज। अब यो त्यो माथि बाटोमा बाइक लिएर ढिला भएको थियो, नभए छिटो आइपुग्थ्यो।
बाइकले त
सानी मम्मी त मिसो बच्चा
हात खुट्टा भाँचिन्छ अबदेखि हिँड्यो भने होइन। कहाँ हो?
के भयो सना? अनि पानी छुनु गएको म यो त बेबा
छोरोले त बाउ चिनेन नि त।
चित्त दुखायो है छोरोले, चित्त दुखाएको कि नचिनेको है?
ल के भयो बेटा? काबे
भाउ खोज्छ हौ डाङमा।
नेक्स्ट टाइम फिल्म हेर्नु जाने होइन है ड्याडी भन्दै, ड्याडी मम्मी गएपछि हराएको हराइ बिर्सेको मलाई भन्दै।
म नि त
योभन्दा अस्ति तिमीहरूले हेरेको फिल्म चाहिँ 12 गाउँ चाहिँ
5 घन्टा भयो तपाईँहरू 4:45मा 4मा 1मा गएको, 5 बजिसक्यो ल भयो त आमा।
अनि त्यहाँ आफू बाटोमा बाइक झरा परेको थियो बेटा।
यता दुधे बालकलाई छोडेर को जान्छ हाँ यसरी?
फिल्म हेर्दै यसलाई कति मिस
बाउआमै पुरै बेहोस भएर बाहिर गएर होइन, भर्खर 5 बजे आइपुग्नु भएको छ उहाँहरू।
फिल्म फेरि बाउ छोराको बारेमा मात्रै छ, आमाको बारेमा केही बाउ छोराको मात्रै हुन्छ फिल्म छोरो, आमाको बारेमा केही छैन।
तिम्रो लाडला कति मिस गरिरहेको थियो मैले। के भयो?
अब सुत्छ होला हौ अघि
सुतेन र एकचोटि
यसो साइकलमा खेलाउँदै भुलाएर राखे।
निन्दा आयो।
ल हामी चाहिँ फाइनली घर आइपुग्यौँ। दिव्या र मेरो टास्क चाहिँ को रुने भन्नेमा थियो, आँसु आउला जस्तो भने आउँछ
खै आँसु आउला आउला हुन्छ फेरि स्टप भइहाल्ने।
मान्छेहरू उहाँमा रोएर जात्रा थियो त
एउटा
रोयो।
फिल्महरू।
एउटाले के टिकटक हालेको थियो कि यो सारङ्गी मुभी हेरेर रुनेहरू चाहिँ कहाँ पाउँदो रहेछ, यो हलमा त एउटै रुएन, सबलाई हेरेको कोही रुएन भन्दै हाल्यो।
पूर्णबहादुरको सारङ्गी हेरेर, कथा हेरेर, छोराको कथा हेरेर आउनु बित्तिकै दिव्या चाहिँ दौडी दौडिकन यहाँ आएर छोरा च्यापेको छ। कथाले त अनि के भन्छ त अनि, आमा त निष्ठुरी, बाउ मात्रै छोराको प्यारो भन्छ त दिव्या, के हो?
छोराको याद आयो फेरि आफूलाई यस्तो सबै आमा कहाँ निष्ठुर हुन्छ त।
सबै आमा कहाँ
याद आएर हामी चाहिँ हतार हतार आयौँ होइन, धेरै के भन्छ धेरै टाइम नलागिकन। ऊ चाहिँ पुरै निन्द्राले ग्रसित भएर चाहिँ एकदमै त्यो भएको भए पनि रोको रोको होला अझै।
फिल्म। मेरो आँखामा आँसु आँसु देख्छु त हल्का फिल्म रोएको थिएँ क्या हो म?
फेरि आँसु आउनु खोज्छ, आउनै पाउँदैन।
होइन, यस्तो हुन चाहिँ कतिपय कुराहरू चाहिँ त्यो फिल्ममा होइन वास्तविक एकजना पूर्णबहादुर देखाए पनि हरेक बाबा मम्मीले आफ्नो छोराछोरीको लागि स्ट्रगल गरेकै हुन्छ होइन। सारङ्गी नरेटे पनि बाबा छोराको लागि। मलाई चाहिँ के कुराले भने इमोसनल हल्का बनाएको भने नि दिव्या, जस अलिकति टचिङ बाबालाई, बाबा छोरा छोड्न बाबा गएको थियो नि बसमा, हो त्यो पार्ट चाहिँ सेम म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि हाम्रो बुवाहरू त्यसरी नै आउनुहुन्थ्यो नि त, त्यो पार्टले चाहिँ इमोसनल बनायो। यहाँ छोरा आएको फिडिङ गर्नु बित्तिकै छोरो पनि मस्त सुतेको छ। यो गाला चेप्दियो कि क्या छोराले त बुक्लो,
छोरो चाहिँ आमाहरू मुख लगाएर बसिरहेको छ।
छोरोको के भयो मुख हेर न त्यहाँ कति माया लाग्दो गरे त।
सानो त म छोडेर कहीँ जाँदिनँ यार।
सुताउने बाबुलाई कस्तो लाग्यो समग्रमा दिव्या फिल्म?
समग्रमा भन्नुपर्दा जस्ट राम्रो लाग्यो, त्यस्तो नराम्रो नै राम्रो पनि होइन, एकदम राम्रो लाग्यो।
यो चाहिँ फिल्म हेरेर यो दौडी दौडिकन घरमा छोरा छोडेर गएको फिल्म नै छोरा बाउ छोरा सम्बन्धित भएको भएर छोराकै मात्र याद दिलाउने रहेछ। बिच बिचमा दिव्याले चाहिँ घडी हेरे हेरे, टाइम हेरे हेरे, मोबाइल हेरे हेरे भएको थियो होइन।
बेटा।
कारण चाहिँ आफ्नो सन्तान भएपछि सन्तानको माया कति हुन्छ भन्ने कुरा हुन त त्यो फिल्ममा एकजनाको कथा देखाइएको हो होइन, तर
तर सबैको आफ्नो लाइफमा चाहिँ एउटा स्ट्रगल चाहिँ हुन्छ कि
के हुन्छ स्टोरी हुन्छ होइन, मतलब जोसुकैको पनि बाबा मम्मी
स्टोरी चाहिँ हुन्छ त्यही त हो नि। अब हाम्रो पनि मम्मीहरूले कति दुःख गरेर होइन, अब पहिला पहिला त कति दुःख गरेर पढाउनु भएको थियो हामीलाई पनि होइन, होटेल सानो होटेल चलाएर अब आफू नपढे पनि छोराछोरी चाहिँ ठाउँमा पुगोस् भनेर होइन कति दुःख गरेर पढाउनु भएको थियो हाम्रो मम्मीले पनि होइन। अब त्यस्तै उहाँहरूको पनि बुवा इन्डिया गएर कति दुःख गरेर गर्नु भएको, अब गर्नु एसएलसी पढेर नि काठमाडौँ आउनु भयो तपाईँ पनि।
बुवा कहाँ एसएलसी आफ्टर एसएलसी आएको थियो। अनि त्यही नै हो भने त कथामा फिल्महरूमा एउटा कतिपय कुराहरूको चाहिँ आँसु कसरी झर्छ भने कुनै कुनै पार्टहरूले टच गर्छ। प्लस हरेक स्टोरीमा हामीले जब ठुलो भयौँ, जब आफू चाहिँ अलिकति परिपक्व हुँदै गयो भने बल्ल बाबा मम्मीले हामीलाई कसरी हुर्कायो होला जस्तो झन् बाबा मम्मी बनेपछि झन् धेरै फिल हुँदो रहेछ। अब हामी त अनम्याच्योर थियौँ, बिहे गरिसक्दाखेरि त हाम्रो बिहे त भएको हो नि भन्ने टिनेज थियो। हामीले कतिपय कुराहरू अब एउटा मायामा परेर बाबाआमालाई पनि बिर्सिने पनि समय थियो होइन। तर जब बिहे पश्चात यी हाम्रा बान्डाङ बुन्डुङहरू भए, कतै हिँड्यो भने पनि पहिलो कुरा श्रीमान श्रीमती होइन भन्दा पनि छोराछोरी सम्झिन्छौँ भने हाम्रो पनि बाबा मम्मीले सम्झिने त छोराछोरी नै हो होइन। हामी जहाँ बसे पनि एक जस्तो अवस्थामा भए पनि आमा बुवाले के गर्ने होला, के गर्दै हुनुहुन्छ होला भनेर चाहिँ याद आउँदो रहेछ होइन। त्यही नै हो, समयले परिस्थितिले गराउँछ। फिल्म हेऱ्यो, अब इमोसनल पनि है हल्का फुल्का भए जस्तो फिल गर्यो। एक्टिङ सबैको राम्रो राम्रो थियो होइन। सो त्यही नै हो, कथा एउटा पूर्णबहादुरको कथा फिल्ममा देखाइएको हरेक हाम्रो समग्र नेपालीको सबैको घर घरमा आफ्नो आफ्नो किसिमको चाहिँ कथा छ होइन।
नर बेटा, नगर बेटा।
त्यसलाई चाहिँ सबैजनाले आफ्नो बाबा मम्मीलाई चाहिँ आफ्नो लागि यत्रो हुन्जेलसम्म कसरी हुर्काउनु भयो, बढाउनु भयो भन्ने कथालाई चाहिँ तपाईँहरूले चाहिँ हामी सबैले मनन गर्नुपर्ने भन्ने एउटा पाठको लेसन पनि हो होइन। त्यही नै हो। यहाँ छोरो चाहिँ मस्त सुतिसक्नु भएछ। अब दिव्या पनि घर छोरो च्यापेपछि चाहिँ बल्ल आनन्द भएको छ, नत्र भने मलाई
यस्तो टेन्सन भइरहेको थियो, के गरेर होला, के खायो होला। म त यत्रो टाइम लाग्छ भने त जाने पनि थिइनँ होइन। जम्मा 1.5 घन्टाको भन्नुभयो उहाँले, अनि त्यो भए
कहाँ 1.5 घन्टा 2 घन्टा भनेको थियो, 1.5 घन्टाको त फिल्मै हुन्छ नि।
ए 2 घन्टा त हामी यु गइन्छ यु आइन्छ भन्नुभयो। अनि त्यसपछि म त अब ल।
जाने बेलामा अलिक हतार भएर तुफान गएको, किन छिटो गरेको भनेको आउने बेलामा छिटो जाउँ कि छिटो जाउँ भन्छ।
अनि कति बेर भइसक्यो, 3 बजिसक्यो हलमैसम्म हो। मलाई त टेन्सन भएर त्यो ध्यान चाहिँ घरतिरै मात्रै थियो यो कसम भन्नुपर्दा।
सो त्यही नै हो।
तपाईँको ध्यान थियो त घरतिर?
हुँदैन होला नि, मैले प्रत्येकचोटि छोरो सम्झाएको थिएँ, मैले पनि छोरोलाई के गर्ने कसो गर्नुपर्छ रहेछ भन्ने कुराको पाठहरू सिकेर आएको।
मैले पनि सोचिरहेको थिएँ छोरालाई के बनाउनु होला भनेर। आफू त अब दुःख सुख गरेर पढ्यो होइन, छोरालाई पनि दुःख नसिकाउने, दुःख सिकाउनु पर्छ होइन।
सिकाउनुपर्छ। जब जब आफ्नो छोराहरूलाई चाहिँ हामीले परिपक्व बनाउनको लागि छ भने व्यवहार सिकाउँदैनौँ, अलिकति सबै कुराहरू चाहिँ म्याच्योर बनाउनु छ भने दुःख सिकाउनै पर्छ होइन। अलिकति सानैदेखिबाट चाहिँ पुलपुल्यायो अथवा जे भन्यो त्यही दियो अथवा जे भन्यो त्यही गरिदियो भने छोराहरूले कहिले पनि दुःख बुझ्दैन, किन भन्दा उनीहरू त्यसरी नै हुर्किन्छन् भन्ने जस्तो लाग्छ। सुखै सुख माया दिनुपर्ने ठाउँमा माया पनि दिनुपर्छ, केयर गर्ने ठाउँमा केयर पनि गर्नुपर्छ, गाली गर्नु पर्ने ठाउँमा गाली पनि गर्नुपर्छ आफ्नो सन्तानलाई। त्यही नै हो। हामी चाहिँ घर आइपुग्यो, अब एकैछिन बाबुलाई सुताउन यसरी भएन त है, एकछिन पछि भेट्नेछौँ।
के भइरहेको छ हौ यहाँनिर?
चार सन्तान क्या,
4 सन्तान रे।
चार भाइ, चार भाइ जम्मा हामी देउसी खेल्नु लागेको है। है भन भन भाइ हो,
अर्को वर्ष त के भन्छ भट्ट्याउने मान्छे उनी कमी नहोला जस्तो।
चार भाइ जम्मा भन छोरो। भट्ट्याउने मान्छे यहाँ छ, भट्ट्याउने मान्छे यहाँ छ, भट्ट्याउने मान्छे भट्याइदेऊ छोरो, कान्छाबाट सुरु है भट्ट्याउने ल। ओ भन।
दुइटै ड्याङ ड्याङ गरे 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 है राम।
के हो के हो छोरा, किन यो जिब्रो नभए
बेबी, अ बेबी के पारा हो तिम्रो चाहिँ? डन पर्दाखेरि सानो मान्छे उही चाहिँ उही डन पर्दै।
यसो गर्ने, च्याक च्याक गर्न। हो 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 हो।
दाजुभाइको ज्ञान आइहाल्ने।
विगत सँगै भान्जो आज होइन सारङ्गी फिल्म हेरेको विकल्प उहाँ उहाँ रुएर म त सम्हाल्नै गाह्रो भएर
हामीले उहाँ त रोएन है। होइन त्यो कहानी यस्तो हो, हामी पनि अब गाउँमा हुर्केको मान्छे, मलाई पनि त्यस्तै कहानी ठ्याक्कै। दिव्याले फेरि उहाँ उहाँ रोएछ नभन्नु न यार, उहाँ उहाँ त रोएन म, तिल तिल आँखामा आँसु चाहिँ हुने।
रुयो।
त्यस्तो कहानीमा खेल्नु भने म नि सक्छु, किनभने त्यो मैले नि हामीले नि भोगेको छु।
पुरै।
होइन तर अरूभन्दा नि अघि मैले दिव्याले नि भने नि सेम जस बाउले चाहिँ छोरोलाई सहर पठाउने बेलामा टक्क गाडी चढाएर होइन जा है भन्दाखेरि हुन्छ नि टक्कै सेम त्यस्तो फिल आउने क्या, मतलब कहाँ नै जाँदैछु जस्तो फिल हुने। काठमाडौँ नै आउँदाखेरि पनि त्यस्तो फिल हुन्थ्यो क्या हामीलाई चाहिँ,
पहिला पहिलाको गाडीहरू कम हुन्थ्यो नि त।
कहाँ जाँदैछु कि क्या जस्तो फिल हुन्थ्यो, सेम त्यस्तै हुने। त्यही हो।
ए गऱ्यो भाइले त्यस्तो गर्नु हुँदैन भने नो भने न बाबा।
त्योभन्दा पनि यस्तो मैले बारम्बार भनेको छु, हरेक पूर्णबहादुर चाहिँ हरेकको घरमा हुनुहुन्छ, आफ्नो आफ्नो घरमा हुनुहुन्छ।
त्यो सबैको घर आफ्नो आफ्नो घरमा
तर त्यही हो, यति मात्रै हो कि कथा फरक हो होइन। सारङ्गी नबोके पनि, सारङ्गी नरेटे पनि होइन, हरेक बाउले चाहिँ आफ्नो सन्तानको लागि गरे हुन्छ।
सबैको जीवनमा दुःख छ।
बस्छ नि त यहाँ। भन्नाले आफ्नो यस्तो हो, आफ्नो परिवारलाई, आफ्नो बाउ छोरालाई के भन्ने, आफ्नो बाउले आफ्नो छोरालाई नगर्ने को नै होला र प्रायः हरेकको घरमा कथा चाहिँ छ। तर त्यही हो, उहाँको चाहिँ अलिक विशेष सारङ्गी चाहिँ नबज्ने हो हाम्रो। अनि हामीले नि विगत त्यही काम गरेको हो। हामीले होइन यसो मिल्न गयो हाम्रो चाहिँ, त्यही भएर। अब हामी अब अहिले सहरमा हिँड्नु भए पनि पहिले आजभन्दा अब त्यस्तै हो, हामी 10 11 12 वर्ष 13 वर्षको हुँदाखेरि चाहिँ हामी पनि गाउँमा बाटो पुगेको थिएन होइन। आमा बुवाले ऋण खोजेर भए पनि, पैसा खोजेर भए पनि हामीले त्यसरी नै पठाउनुहुन्थ्यो क्या। त्यही कुरा चाहिँ याद आएर मलाई चाडबाडको बेलामा चाहिँ नुन तेल चिउरा त हामी त भारी बोकेर जान्थ्यौँ। अनि 2-3 दिनको बाटो गयो, अनि बिचमा बास, यहाँ बास पाइन्छ हजुर भन्नु, पाइन्छ भन्थ्यो, त्यो पनि भित्र बस्नु दिने होइन, सिर्फ बाहिर तिम्रो पेटीमा आँगनमा हुन्छ नि त्यहाँ बस्न दिने।
आमा बाबुले ढकल्यो।
अनि त्यहीँ चुल्हा बनायो, आफूले लगेको चामल आफैले
हिँडेर जाने
हिँडेर 2-3 दिन भारी बोकेर
हिँडेर भारी बोकेर
त्यस्तो जमानामा चाहिँ तपाईँहरू
हामी थियो हो साँच्ची हो।
तिमीहरूले त्यही भएर कहिलेकाहीँ सुन काका दिपा, किन हामी गाली गर्दैनौँ, किन साइलेन्ट हुन्छौँ भन्दाखेरि हामीले कस्तो कस्तो दुःख पार गरेर आएको छौँ हामीलाई मात्रै थाहा छ क्या।
हामीले चाहिँ भोग्नु पर्छ बाबु।
हामी
बाटो हुन्थेन, एउटा तरकारीमा हाल्ने नुनसम्म किन्नको लागि पनि एक दिनको बाटो टोटली हिँडेर त्यो पनि भारी बोकेर हिँड्नु पर्थ्यो,
होइन नि, एक दिनमा पनि कहिलेकाहीँ त पुगिन्थेन, बिचमा बास बस्यो।
पुगिन्थेन।
अनि अब जाँदाखेरि त बरु सहज हुन्छ, छिटो छिटो कुद्दै कुद्दै रात पर्न आँटो भनेर गइन्थ्यो। फर्किँदाखेरि भारी बोकेर आयो, अनि बिच बाटो कहिले जङ्गलमा हुन्थ्यो, ऊ पर गाउँमा बत्ती बलिरहेको देखिन्थ्यो, बत्ती पनि यस्तो लाइन हुन्थेन, टुकीहरू होइन त्यो बलेको देखिन्थ्यो, अनि कुपीहरू भन्थ्यो त्यस्तो बलेको देखिन्थ्यो, लालटिनहरू।
त्यहाँ गएर पाउने
त्यहाँ चाहिँ बास पाइन्छ भनेर गयो, अनि ए हजुर बास पाइन्छ भन्नु, कसै कहिले त पाइँदैन भन्ने ढोका लाएर सुन्ने होइन।
हुन्थ्यो। अनि
अनि फेरि पल्लो घर गयो, अनि त्यहाँ गइसकेपछि चाहिँ बास पाइन्छ हजुर भनेर पाइन्छ भन्नु, तर के हुन्थ्यो भाँडाकुँडा दिने होइन, किन्नु पर्थ्यो यदि आफूसँग छैन भने।
भाँडाकुँडा दिने चामल आफ्नै सबै किन्ने, अनि दाउराको चाहिँ पैसा तिर्नु पर्थ्यो, 2 रुपियाँ 4 रुपियाँ हुन्थ्यो हो।
अनि भाँडाकुँडा नि पर्छ नि, सबैको पर्थ्यो, 2 रुपियाँ 3 रुपियाँ सबै गर्नु पर्थ्यो।
सबैको पैसा तिर्नु पर्थ्यो।
अनि फेरि त्यहीँ बाहिरै ओछ्यान लगायो, आफूले बोकेको ओछ्यान सोछ्यानमा सुत्यो। अनि 2-3 बजी राति नै, 2-3 बजी राति नै बाटो काटिन्छ, गर्मी हुन्छ, पसिना चुन्छ भनेर चाहिँ हामी चाहिँ 2-3 बजी राति नै बुवाहरूसँग हिँड्थ्यौँ।
मलाई एउटा कुरा याद आयो।
अब त्यो बुवाहरूको दुःख हामी धेरै देखाएको छौँ। अनि हामी चाहिँ बुवालाई पनि
सेम त्यही हो, बुवाहरूले चाहिँ आजको कथा चाहिँ बिनाकाको भनेको चाहिँ हाम्रो बुवाहरूले पनि छोराहरूको लागि त्यही गरेको छन्, आखिरी अगाडि देखेको कुरा हो क्या त्यो चाहिँ।
हामीले नि भोगेको हो, तर सर्टेन टाइम भोग्यौँ, बुवाहरूले चाहिँ धेरै दुःख गर्नुभयो। अब त्यही
आमै नि त हुन्न बेटा।
भएर नि बुवा आमालाई चाहिँ सँगै राखौँ, दुःखमा नराखौँ। अब जे जति भए पनि बुढेसकालले छुयो।
होइन, लोभले बिचरा बुवाहरू त भोकै हिँड्नुहुन्थ्यो नि, भारी बोकेको पनि ल खानेकुरा नि हुन्थेन होइन, तर पनि लोभ लाग्थ्यो बुवाहरूलाई सन्तानलाई खुवाउँ भनेर।
अनि हामीलाई चाहिँ त्यही सम्झेर नि हिजोको दिनमा त्यस्तो दुःख गर्नुभयो, अहिले सँगै राख्नु पर्यो, यसो दुःख नगराउनु पर्यो भन्नु मान्नुहुन्न। अब भनेर पहिले जस्तो दुःख त अहिले पनि छैन घरमा, पहिले जस्तो दुःख चाहिँ छैन, तर त्यस्तो दुःख छैन। अब सबै कुराहरू सुविधा सम्पन्न युक्ति छ, गाडी घरमै पुग्छ, रोड छ, सबै कुराहरू पुगेको छ।
सानो
तर पनि त्यो हिजोको दिनमा दुःख गरेको सम्झेर चाहिँ अब सुख दिउँ भन्नु, अब मान्नुहुन्न।
कान्छु no,
त्यही भएर यहाँ उता छोरो यहाँ टक्क गर्दै त्यो अब ठिक छ।
come here baby, come here.
अब परिवेश समय यस्तै हो, अब जीवन उतार चढाव कहिले के हुन्छ कहिले के हुन्छ, यस्तै भोग्दा भोग्दै त रहेछ नि जिन्दगी, कहिले दुःख कहिले सुख, यस्तै भोग्दा भोग्दै त हुने रहेछ नि जिन्दगी होइन।
ल यिनीहरू दाजुभाइ
त्यही भएरै अब
फाइट पऱ्यो है दाजुभाइ।
ए भाले जुधाइ हो यो, भाले जुधाइ जस्तो गर्छ त
यस्तो यस्तो गर्दै पो जान्छु भाइ पनि।
भने होइन। तिमीहरू त दुःख भोग्छ, यिनीहरूको त तराईमा रोड बाटो त यिनीहरू नजन्मिँदै आएको थियो होला।
यही त बुवा आमाले त सन्तानको लागि भोग्नु भएको छ, दुःख गर्नुभएको छ, थाहा छ मम्मीले।
हाम्रो मम्मीले त कति दुःख गर्नुभयो, कति दुःख गर्नुभयो। त्यो सब मम्मी बुवाहरूले दुःख गर्नुभयो अनुसार हामी चाहिँ त्यति
जस्तो हामीभन्दा माथि दिदी दाहरूले चाहिँ दुःख गर्नुभयो।
दाइ दिदीहरूले चाहिँ गर्नुभयो। जस हामी चाहिँ लास्टमा जन्मेको भएर त्यति
हाम्रो पनि।
कति खोताल्छस् त? बिहान मैले खोतालेर खाएको खाए सब।
भाइ मस्ता भाइहरू नखाने, अब हामीले खोजी खाजी गरेर बटाउनु भएको खाने सबै सकिसक्यो। अब एउटा छिमेकी छ होइन, बिचरा भाइहरूलाई पनि घाटै छ, पैसा पनि दिँदैन, मस्ता पनि खान्छु खाइहाल्नु। केही छैन सानो त्यहाँ के छ ट्याम ट्याम भएर यसो खोतालेर खाँदैछौँ हामी चाहिँ होइन। अब दसैँ तिहार सकेपछि यही मजा आउँछ, यसो खोताल्दै यहाँ पनि छ होइन, खोताल्दै खाइरहेको छौँ के के छ भन्दै होइन। के हो त्यो बेबी त्यो?
हजुर के हो बेटा, के हो त्यो?
नो फोहोर गरेर
के हो बेबी? हजुर के हो ममा त्यो? के हो? के हो डार्लिङ? वाउ।
भाइटिका सक्यो। अब दिउँसोको खाजा यही हो हाम्रो होइन। खाजाखुचु खायो, सेलरोटी बाँकी हुन्छ तिम्रो सेलरोटी खाने मान्छे नै छैन हाम्रो घरमा साँच्ची भन्नु।